अहिले दार्चुला चाहिँ तपाईँको हाम्रो त्यो लट्ठा तान्ने काम त वारिपारी लट्ठा तान्ने काम चाहिँ आज कम्प्लिट भएको छ, फिजाइसकेको छ।
ए फिजाइसक्यो।
अनि त्यसमा तपाईँको अब हाम्रो अहिले एउटा समस्या आइरहेको छ मिस्त्रीको। मिस्त्री चाहिँ तपाईँको त्यहाँ आउनु त हुन्छ, तर उहाँहरूको अब त्यहाँको सिचुएसनले गर्दाखेरि एकछिन काम गरेर गइहाल्नुहुन्छ। अब हाम्रो चाहिँ त्यहाँ वारी र पारी जुन चौतारी बनाउने कुराहरू छन् त्यसको लागि पनि अब मिस्त्री चाहिन्छ। स्थलमा त तपाईँको 30 एराउन्ड नै छ, कहिले घटबड भइरहेको छ। अनि तपाईँको फेरि अब यो अहिले हाम्रो अस्ति जाने ग्रुपहरू आउने आउने बेला पनि भइसकेको छ होइन।
महाकालीमा पुल बन्छ,
त्यो चाहिँ यता तल्लो तहबाट त त्यो एकदम ट्रु नै हो, हजुर, ओके नै भइसक्यो।
ओके भइसक्यो।
अब माथिल्लो तहमा जस्ट एउटा ओके भन्न मात्र बाँकी हो है खासैमा भन्नु त, किन कुनै किसिमको अवरोधै छैन। पारीको बासिन्दाहरू वारीको बासिन्दा सबैजना त्यसको लागि हुनुपर्छ भनेर उहाँहरूले नै रिक्वेस्ट गरिसक्नु भएको छ होइन। त्यसले गर्दा अनि त्यहाँ उताको अफिसियल्सले पनि यो चाहिने रहेछ भन्ने बुझिसक्नु भएको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनपछि डिजाइनर गोपाल राईज्यूसँग मेरो दैनिक भेटघाट हुन्छ, तर निकै दिनपछि आज यो विषय उठान गर्दैछु। तपाईँले सामाजिक सञ्जालमा देखिरहनु भएको छ र विभिन्न सञ्चार माध्यमहरू पनि देखिरहनु भएको छ। दार्चुलाको दुमलिङमा बन्दै गरेको पुलको अवस्था, लट्ठा केलाउने कामको कुरा भिडियोहरू देख्नु भएको र धेरैलाई चासो पनि लागेको छ र त्यहाँ लट्ठा झुन्डाउन थालिसक्यो, सकिनु पो आँट्यो कि भन्ने खालका कुराहरू पनि उठिरहेको छ। आज स्पेसल्ली दार्चुलाको विशेष कुराकानी गर्छौँ हामी। गोपाल राईजी हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार हजुर।
गोपाल राई दाई अत्यन्त व्यस्त, घरि चिन्डे डाँडा, घरि ज्येष्ठ नागरिक पार्क, एकैछिनमा जेएनजी स्मारक पार्क, हुँदाहुँदै फलामे पुल, अनि दौडधुप भयङ्कर छ। दार्चुलाको अपडेट के छ दाई?
अहिले दार्चुला चाहिँ तपाईँको हाम्रो त्यो लट्ठा तान्ने काम त वारिपारी लट्ठा तान्ने काम चाहिँ आज कम्प्लिट भएको छ, फिजाइसकेको छ।
ए फिजाइसक्यो।
अनि त्यसमा तपाईँको अब हाम्रो अहिले एउटा समस्या आइरहेको छ मिस्त्रीको। मिस्त्री चाहिँ तपाईँको त्यहाँ आउनु त हुन्छ, तर उहाँहरूको अब त्यहाँको सिचुएसनले गर्दाखेरि एकछिन काम गरेर गइहाल्नुहुन्छ। अब हाम्रो चाहिँ त्यहाँ वारी र पारी जुन चौतारी बनाउने कुराहरू छन् त्यसको लागि पनि अब मिस्त्री चाहिन्छ।
गाह्रो लाउन चाहियो,
अनि अहिले चाहिँ तपाईँ के छ भन्दाखेरि चाहिँ हाम्रो मिस्त्री चाहिँ अहिले यहाँबाट नै पठाउनुको लागि चाहिँ के छ भन्ने कुराको लागि चाहिँ सल्लाह भइरहेछ कि एज अ श्रमदान भन्दा पनि श्रमदान टोलीसँगै जाने, तर उहाँहरू चाहिँ उता स्पेसल मिस्त्री उहाँहरू चाहिँ पेमेन्टमै काम गर्ने त्यो कुराहरू भइरहेछ।
स्पेसल मिस्त्री।
अनि रिक्वेस्ट पनि आइरहेको किन उहाँ चाहिँ अब तपाईँको वरिपरि अहिले मिस्त्रीहरू कोही हुनुहुन्न कि, अनि त्यसले गर्दा त्यो समस्या भइरहेछ।
ए
अनि एकजना आउनुभयो भने केही दिन गर्नुहुन्छ, फेरि अर्को ठाउँ उहाँहरू अब लङ टर्म काम गर्ने ठाउँहरूमा जानुहुन्छ होला प्रायः जसो। अनि इन्डिया जाने पनि धेरै हुँदो रहेछ त्यहाँबाट। त्यसै गरी यार्साको त अब कति के भयो त्यो चाहिँ अपडेट मैले पाएको छुइनँ, तर त्यसरी अहिले मान्छे नपुगिरहेको अवस्था छ मिस्त्री चाहिँ। अरू त अब हाम्रो श्रमदाताहरू आउने जाने क्रम चलिरहेछ। 6जना जस्तो श्रमदाता हिजो फर्किनु भयो अरे, धरानको होइन अरू ठाउँबाट आउनुभएको।
धरानको लागि, धरान हजुर।
त्यसले काम एकदम राम्रो छ। अनि हाम्रो त्यहाँको म्यानेजमेन्ट टिम, एडमिन टिमहरूको अहिले एकदमै राम्रो ऊ भइरहेको छ त्यहाँ, भनौँ न कामदेखि लिएर खाने बस्ने सबै एकदम राम्रो भइरहेछ। कामको रफ्तार चाहिँ अब यो मिस्त्रीको टाइममा भएन भने चाहिँ अलिक ढिलो हुन्छ कि भन्ने डर भइरहेछ कि। आज हाम्रो चिफ इन्जिनियरसँग कुरा भयो, प्रसादजीसँग कुरा भएको थियो कि मेरो बिहान, अनि कुरा चाहिँ त्यस्तो आएछ। अरू त सबै ठिकै छ तपाईँको।
भनेपछि वारी र पारी लट्ठा फिजाइयो, अब त्यसलाई तन्काउनु मात्रै बाँकी रह्यो।
हजुर फिजाइसक्यो हजुर। त्यसलाई तन्काउने मिलाउने त्यो काम छ। त्यो चाहिँ अब तपाईँको अहिले उहाँहरूले अलिकति सेट भएर गर्नुहुन्छ होला। अनि त्यो भइसकेपछि त्यसपछि त त्यहाँको काम त धेरै नै छिटो सर्छ अगाडि।
भनेपछि त काम त धेरै स्पिडले अगाडि बढ्यो नि।
काम यतिको ठिकै हो। अब त्यहाँको स्थानीय इन्जिनियर मतलब के अरे काम गर्ने मान्छेहरू नहुँदा पनि रफ्तार यतिको एकदम राम्रै हो भन्नुपर्छ अहिलेको समयमा।
यो भनेपछि त्यो लट्ठा फिजाएको, लट्ठा तन्काएकोहरू देखिरहँदाखेरि चाहिँ धेरैले अब लगभग अब चाहिँ लट्ठा तन्काउने बेला भएछ अनि भएको चाहिँ त्यही हो रहेछ नि त, होइन?
हजुर हजुर हो।
अब कहिलेदेखि चाहिँ लट्ठा तन्काउने सुरु गर्ने रहेछ दाइ?
त्यो अहिले हाम्रो चिफ इन्जिनियरजीले केही भन्नुभएको छैन, तर त्यो अलिकति सेट भएपछि चाहिँ गर्नुहुन्छ होला। किनभने उहाँले त्यो अलिकति अहिले फिनिसिङ कामतिर धेरै ध्यान दिनुभएको छ।
भनेपछि हजुर,
र अहिले तान्नुभन्दा केही समय तान्दा राम्रो हुन्छ होला सायद, अनि त्यही भएर उहाँहरूले चाहिँ त्यो अहिले गर्दै हुनुहुन्छ।
जस्तो क्लियर गरिराख्नु भएको अहिले।
हजुर, अहिले चाहिँ विशेष गरी उहाँलाई वरि नै मेन पावरको छ तपाईँको।
श्रमदाता चाहिँ अहिले ठ्याक्कै स्थलमा चाहिँ कतिजना हुनुहुन्छ?
स्थलमा त तपाईँको 30 एराउन्ड नै छ, कहिले घटबड भइरहेको छ। अनि तपाईँको फेरि अब यो अहिले हाम्रो अस्ति जाने ग्रुपहरू आउने आउने बेला पनि भइसकेको छ होइन, त्यसले गर्दाखेरि प्रायः एभरेजमा त्यही 30को तलमाथि भइरहेको छ। कोही आउने जाने अरू ठाउँबाट आउने जाने भइरहेको हुन्छ नि त, त्यही भएर
फेरि अर्को लट पठाउने तयारी छ कि के छ दाइ?
अहिले छैन, अहिले छैन।
अहिले छैन।
अब हामीले यो बिचमा अलिकति ग्यापिङमा चाहिँ के गर्छौँ भन्दाखेरि एकदम राम्ररी केयरफुली प्लानिङ गरेर तपाईँको कतिजना मान्छे चाहिने र के के गर्ने भन्ने कुरा हेरेर मात्र हामी पठाउँछौँ।
मिस्त्री
तपाईँको त्यहाँ अब चौतारी बनाउँदा धेरै मान्छे चाहिँदैन नि त, त्यहाँ भएको टिम र अब अलिकति थपेर गर्दा कस्तो हुन्छ त्यो बारे सल्लाह गरेर मात्र अब नेक्स्ट लट पठाउने तपाईँको।
भनेपछि अहिले चाहिँ अत्यन्त आवश्यक चाहिँ मिस्त्रीको भयो।
हजुर, मिस्त्रीको अनि तपाईँको अब मिस्त्रीसँग हेल्पर पनि हुन त हुन्छ, तर हेल्पर चाहिँ हामी टन्नै छौँ। मेन चाहिँ मिस्त्रीकै भन्दा हुन्छ तपाईँको दुई तिनजना।
अब पहिला जस्तो टाढाटाढाबाट सामानहरू ढुवानी गर्नुपर्ने अवस्था त छैन,
अहिले छैन त्यस्तो तस्तल।
नियमित पानी परिरहेको छ त्यहाँ।
अब त मौसम त बर्खाकै मौसम हो होइन, पानी पर्दैछ। त्यसले गर्दा पनि तपाईँको यो ढलानमा अस्ति रातिसम्म काम गऱ्यौँ भनेर अपडेटहरू आइरहेको थियो नि, कारण चाहिँ त्यो हो क्या।
हो हो हो,
अब कङ्क्रिटिङको काम एकचोटि सुरु गरेपछि लु अब भोलि गरौँ है भन्न मिल्दैन होइन, त्यसले गर्दा त्यो चाहिँ नसकी मिल्दैन क्या तपाईँको छोड्न।
मिलेन। कति पर्सेन्ट जतिको कुरा छ दाइ अहिले?
पर्सेन्टेज त म अहिले यति नै भन्न सकिनँ होइन, किनभने त्यहाँ अब दुईतिरको फाउन्डेसन बनिसकेर तपाईँको लट्ठा तन्काउनको लागि रेडी छ भनेपछि झन्डै झन्डै तपाईँको 60-70% काम त भइसकेको हो तपाईँको।
अब वारी र पारीको गार्डनिङको लागि
गार्डनिङ र तपाईँको चौतारीहरूको लागि।
त्यसको लागि चाहिँ मान्छे चाहियो, मिस्त्री चाहियो।
हजुर, मेन मिस्त्री हो, मान्छे चाहिँ त्यहाँ भएको मान्छेहरूले नै अहिले बालुवाहरू रेडी गर्दैछन् होइन, त्यसले गर्दाखेरि मेन चाहिँ अब त्यही हो, मिस्त्री चाहिन्छ।
हजुर।
अनि उता नपाएको कारणले गर्दाखेरि चाहिँ अब यहाँबाट पठाउँदाखेरि मिस्त्रीसँग अरू केही ग्रुप पठाउने हो कि भन्ने कुरा हो, त्यो चाहिँ सोच्दैछौँ तपाईँको।
ए, त्यस्तो केही सोच छ दाइ अब कहिलेसम्ममा फेरि पठाउने कि?
अहिले एक्ज्याक्ट प्लानिङ छैन, तपाईँको उहाँको टिमले जति सक्दो प्रिपेरेसन गरिराख्नुहुन्छ, अनि त्यसपछि त्यहाँ भएको टिमले चाहिँ त्यो सेटअप गर्दै गर्छ र तपाईँको मिस्त्री छिटै पाइयो र भयो भने त हामी फेरि त्यो अनुसार प्लानिङ गरिहाल्छौँ।
यो अहिलेको जुन बाटो दुमलिङ पुगिसक्यो नि दाइ, दुमलिङसम्म सानो गाडीहरू ट्र्याक्टर जान थाल्यो।
हजुर हजुर, जानु थाल्यो, तर अब अहिले लेटेस्टमा कतिको गइरहेको छ भन्ने कुरा हो क्या तपाईँको।
हो,
अब त्यहाँ त बाटो त भयो, तर अब त्यहाँको रिक्वायरमेन्ट अनुसार त्योभन्दा पनि तपाईँको त्यो रिक्वायरमेन्ट अनुसार कतिको गइरहेको छ त।
त्यो ठाडो खोल्साहरू छ नि त।
अब जस्तो तपाईँको अहिले पो हाम्रो पुलको लागि भनेर गइरहेछ, भोलिको दिनमा त्यहाँ कसैले घर बनाउँदा जाने हो कि अथवा कसैले केही गर्दा जाने हो कि अथवा अब त्यहाँ गाउँघरमा नेपालबाटै सामान सप्लाई हुन जाँदैछ कि, अब त्यो कुरा चाहिँ अलिकति बुझ्न पाइएको छैन होइन, किनभने लास्ट यो एक डेढ हप्ता चाहिँ हाम्रो टिमहरू चाहिँ फाउन्डेसनमा एकदमै फोकस छ क्या, त्यसले हामीले पनि बाहिरी कुराहरू गरेका छैनौँ, जस्तो खुसी प्रोजेक्टको कुराहरू खोतलिरहेको छैनौँ होइन, नानीहरूको डिटेलहरू एक लट डिटेल आइसकेको छ, अब अर्को लट डिटेल आउनु बाँकी छ।
छैन।
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले उहाँहरूलाई त्योमै फोकसिङ गर्नुको लागि भनेर अरू कुरामा हामीले डिस्टर्ब गरेका छैनौँ होइन। अब अहिले अब आज भोलिबाट चाहिँ उहाँहरूको भर्खर भर्खर फोन आउनु सुरु हुन्छ क्या तपाईँको अपडेटहरूको लागि, बाटो के सबै कुराहरू।
हो, यस पुलको वारी र पारीको सिमेन्टेड फाउन्डेसन रेडी भइसक्यो।
हजुर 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 हजुर
अब सेटिङको लागि केही कति दिन कुर्नुपर्ने हो, त्यो मात्रै बाँकी रह्यो होइन।
हजुर
र त्यो पुल निर्माणको लागि हेड इन्जिनियर, चिफ इन्जिनियर हाम्रो डम्बर लिम्बू र त्यहाँदेखि त्यहाँको फिल्डमा इन्जिनियर हुनुहुन्छ नवीन ठगुन्ना र त्यहाँदेखि अर्को पुलको सामान लिएर आउने हुनुहुन्छ नि,
हजुर हजुर नमुना हजुर रघुवीर रघुवीर ठकुना सर,
हजुर, रघुवीर ठगुन्ना, उहाँहरू फिल्डमै हुनुहुन्छ।
रघुवीर ठकुना सर चाहिँ अहिले हुनुहुन्न होला, नवीनजी चाहिँ ओहोरदोहोर भइरहेको छ।
ए,
हाम्रो डमरजी त अब अस्ति यहाँ आएर फेरि जानुभएको छ।
त्यो पुलमा चाहिँ अहिलेसम्म दाइ कतिजनालाई चाहिँ पेमेन्टै गरेर काम लगाइएको छ अहिले?
पेमेन्ट गरेकोमा तपाईँको एक दुईजना मिस्त्रीहरू हो अनि हाम्रो इन्जिनियर टिमहरू हो।
त्यहाँको इन्जिनियरलाई पनि यताको इन्जिनियरलाई पनि होइन?
हजुर हजुर हजुर, उताको इन्जिनियर त कन्ट्र्याक्टमा हो उहाँहरू, जुन पुलको हाम्रो कन्ट्र्याक्ट हो त्यसैमा हो।
हजुर,
अब हाम्रो चिफ इन्जिनियर डमरजीलाई चाहिँ अब हामीले नै यहाँबाट गर्नुपर्छ, गर्दैछौँ भनौँ न।
यता भनेपछि त्यसरी काम भइरहेछ, अरू सबै श्रमदानै हो।
हजुर हजुर, सबै श्रमदान हो।
यो धेरै अफवाहहरू आयो, जस्तै हामीले अस्ति पनि त्यो सरकारले दिएको लट्ठालाई सरकारले प्रोभाइड गरेको भन्ने कुरा हामीले क्लियर गरिसक्यौँ होइन।
हजुर हजुर,
अब त्यो कारण चाहिँ के हो भने आखिरी लट्ठा खरिद गर्नका लागि सरकारबाट एनएस चिन्ह प्राप्त गरेर आइएसओ भएको हुनैपर्ने भयो, त्यो बाध्यात्मक परिस्थितिले पनि हो, नत्र खरिद गर्न पनि सकिने थियो होइन।
आइएसओ हजुर, हजुर हजुर,
अनि त्यो कुरा, अनि अर्को चाहिँ हामीले त यो महाकालीको कुरा पनि उठायौँ। महाकालीमा दुवैतिरको स्थानीय सरकार पोजिटिभ, केन्द्र सरकारको बाँकी रहेको छ, त्यो चाहिँ कहाँ पुग्यो, के छ?
पोजिटिभ। उहाँ त्यो चाहिँ अहिले अब प्रसादजीले सबै डकुमेन्ट रेडी गरेर यता पठाउनु बाँकी छ। अब यो आज भोलिबाट चाहिँ उहाँ अलिकति फुर्सदिलो हुन्छ कि, अस्ति उहाँले भन्नुभएको थियो फाउन्डेसन काम सकेपछि चाहिँ यो सुरु गर्छौँ भन्नुभएको छ। अब माथिल्लो तहमा त तपाईँको इन्फर्मेसन मात्रै दिने हो होइन, इन्फर्मेसन त गइसकेको छ। अब यता हाम्रो सरकारले पनि त्यसलाई सायद कुरा अगाडि बढाउनु भएको छ होला कहाँसम्म होइन। अब माथिल्लो तहको कुरा चाहिँ के कस्तो भने अपडेट त हामीलाई अलिक थाहा हुँदैन, तर यता चाहिँ हाम्रो प्रायः सबै कुराहरू चाहिँ रेडी भएर सबै कुरा चाहिँ अब तपाईँको ह्यान्डओभरको लागि रेडी छ तपाईँको यता।
भनेपछि एक बन्छ, दुई बन्छ, तिन बन्छ, महाकालीमा पुल बन्छ,
त्यो चाहिँ यता तल्लो तहबाट त त्यो एकदम ट्रु नै हो, हजुर, ओके नै भइसक्यो।
ओके भइसक्यो।
अब माथिल्लो तहमा जस्ट एउटा ओके भन्न मात्र बाँकी हो है खासैमा भन्नु त, किन कुनै किसिमको अवरोधै छैन। पारीको बासिन्दाहरू, वारीको बासिन्दा सबैजना त्यसको लागि हुनुपर्छ भनेर उहाँहरूले नै रिक्वेस्ट गरिसक्नु भएको छ होइन। त्यसले गर्दा अनि त्यहाँ उताको अफिसियल्सले पनि यो चाहिने रहेछ भन्ने बुझिसक्नु भएको छ, त्यो अनुसार उहाँले ओके नै भनिसक्नु भएको छ। भनेपछि हामीलाई माथि मात्र हो क्या तपाईँको अहिले।
अब त्यही कुरामा अल्झेको छ। त्यो बाहेक अरू लगभग लगभग हामी पुल बन्नेमा नजिकै छौँ।
हजुर हजुर एकदम
अब त्यो पुलको काम एउटा स्वीकृत भयो भने बर्खामा त सुरु हुन्न पक्कै पनि,
हजुर।
कसरी बनाउने हो?
बर्खामा हुँदैन, त्यो चाहिँ यस्तो हुन्छ तपाईँको। अब सेकेन्ड पुलको लागि चाहिँ अहिले अब मैले सोच्दाखेरि चाहिँ हामीले पहिला अस्ति गएर श्रमदान गऱ्यौँ, एउटा इक्जाम्पल देखायौँ होइन, श्रमदान यसरी गर्नुपर्छ र अब पोसिबिलिटी हुँदो रहेछ भन्ने कुरा देखायौँ। र योपालि चाहिँ हामीले कस्तो गर्ने सोच गरेका छौँ भने हाम्रो टिम चाहिँ सुरुमै गएर सुरुदेखि नै गर्दैनन्, तर एक दुईजना मेन टिम गएर चाहिँ सुरुमा तपाईँको त्यही गाउँको चाहिँ एउटा ठुलो श्रमदान अभियान गर्छौँ के, गाउँको सबै हुरुरै आएर चाहिँ तपाईँको ठुलो अभियान, त्यो अभियान भनेको चाहिँ त्यहाँसम्म बाटो जाने तलसम्म, अनि त्यहाँबाट फाउन्डेसनहरूको लागि चाहिँ खन्ने, यो सबै कुरा चाहिँ उहाँको श्रमदाताबाट गराइयो भने एउटा त तपाईँको जन श्रमदानको सहभागिता पनि देखियो।
हजुर, खन्ने, ओहो है,
त्यसले गर्दा उहाँहरूले पनि यो सिक्ने मौका पायो, सिक्ने मौका पायो।
माया गर्नुहुन्छ,
अनि उहाँले नै त्यो खन्दा उहाँलाई त्यो खनेको एउटा आफ्नो बाजे बराजुदेखि लिएर दुःख पाएको ठाउँमा आफूले राम्रोको लागि खन्नु भन्छ, उहाँहरूको लागि त त्यो एकदमै राम्रो कुरा हो। अनि त्यो सकेपछि जब पुलको स्टार्टिङ काम हुने बेलामा अनि हाम्रो यताबाट टिम पठाउने के, हाम्रो टिम चाहिँ ठिक्कको थोरै पठाउने, अनि त्योसँग टेक्निकल भन्दा पनि श्रमदान टिम नै हो, टेक्निकल त अगाडि नै जान्छ, श्रमदान टिम हो।
टेक्निकल टिम जस्तो होइन है।
तर कस्तो भन्दाखेरि अब हाम्रो यहाँ जाने टिमहरू चाहिँ धेरै ओहोरदोहोर गर्नु नपर्ने तरिकाले के तपाईँको ठिक्कको गयो, सेट भयो, गयो, त्यसरी के तपाईँको।
भनेपछि स्थानीयलाई बढी प्रायोरिटी दिने हो होइन दाइ?
हजुर हजुर हजुर
अब अहिले चाहिँ दाइ के छ त्यहाँनिर चाहिँ स्थानीयहरू यार्सा गुम्बा टिप्न गएपछि अलिकति त्यहाँको जनश्रमदानमा पनि अलिकति कमै भएर नै बाहिरबाट जानु पर्यो, र अहिले चाहिँ कहाँ कहाँको श्रमदाताहरू हुनुहुन्छ?
हजुर। अझ श्रमदाता हाम्रो मेन त काठमाडौँ र यहाँ दुई ठाउँबाट हो जाने होइन। काठमाडौँको अब त्यतै वरिपरिबाट भेला भएर जानुहुन्छ, पोखराबाट पनि फाटाफुटा जानुहुन्छ, यता अरू ठाउँबाट पनि फाटाफुटा जानुहुन्छ। अनि यता हाम्रो चाहिँ धरानबाट जाने भने चाहिँ हाम्रो धरान वरिपरिबाट होइन, झापा, पाँचथर, तेह्रथुम इत्यादि ठाउँहरूबाट पनि जाने गर्नुहुन्छ होइन।
हजुर,
भोजपुर त्यो हुन्छ, अस्ति भोजपुरको टिम सलगै जानुभएको छ होइन। त्यसरी चाहिँ हाम्रो विभिन्न ठाउँबाट जानुभएको हुन्छ कि टिमहरू चाहिँ तपाईँको।
भनेपछि अहिले चाहिँ त्यहाँ काम भइरहेको छ, अनि फेरि क्याम्पमै बस्ने उहाँहरूको होइन।
हजुर, बसेरै काम गर्नु।
खासमा चाहिँ अब पुल तयार हुँदैछ, सम्भवतः यो असार पहिलो हप्तासम्ममा त ओपनिङ पो हुन्छ क्या दाइ?
हजुर, हामीले चाहिँ असारको पहिलो हप्ताभन्दा असारको अन्तिममा चाहिँ ओपनिङ सोचेको हो, किनभने त्यहाँ त्यो चौतारीहरू तयार गर्दा के गर्दा टाइम त लाग्छ नै होइन।
टाइम लाग्छ।
तर अब कतिपय सिचुएसन कथाले मागेअनुसार हामीले ओपनिङ गरेर चौतारी चाहिँ कन्टिन्यू गर्न पनि मिल्ला होइन। त्यो चाहिँ अब वातावरण हेरेर, अब हाम्रो माननीयजीको टाइम पनि हेर्नु पऱ्यो, अध्यक्षजीको टाइम पनि हेर्नु पऱ्यो, अनि त्यसपछि अब त्यहाँ गाउँघरको अलिकति सिनारियो पनि हेर्नु पऱ्यो, कस्तो तरिकाले कुन तरिकाले गर्दा के कहाँ ठिक हुन्छ भनेर। अनि तपाईँको शिलान्यास ओपनिङ पछि तपाईँको उद्घाटनपछि तपाईँको चौतारीको काम सुरु गर्नु मिल्छ कि मिल्दैन त्यो पनि विचार गर्नु पऱ्यो। त्यसरी गर्ने भएको कारणले गर्दा डेटहरू चाहिँ त्यो हुन्छ तपाईँको।
अब भनेपछि दुईतिरकै त्यो जुन खालको गार्डन चाहिँ बनाइसकेर मात्रै ओपनिङ हुनेछ होइन?
त्यो गर्दा चाहिँ राम्रो होइन, तर अब माननीयजीको टाइम टेबल मिलेन, हाम्रो यता अलिकति मिलेन भने फेरि हामी सानो टिम बसेर सक्ने,
फेरि पछि बर्खामा त मुख्य बर्खामा जान पनि सकिन्न।
सानो टिमले कन्टिन्यू गर्ने पनि हो कि भन्ने कुरा चाहिँ अब सोचमा छ, प्लानमा।
हजुर। ए त्यो के अरे गार्डनिङ चाहिँ कन्टिन्यू गरिदिने पार्कहरू चाहिँ।
हजुर हजुर हजुर, त्यो चाहिँ लास्ट अप्सन कि अब केही भएन भने।
ए ए ए अब अर्को त्यही दुम्लिङकै तपाईँको एउटा भिजनमा त्यो खुसी भन्ने प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ कसरी अगाडि बढिरहेको छ दाजु अहिले?
हजुर, यो प्रोजेक्ट अहिले हामी केही कुरा पनि अगाडि चाहिँ बढाएको छैनौँ, दाताहरू चाहिँ आइराख्नु भएको छ। अब यो चाहिँ हामीले अहिले नेक्स्टमा अब हाम्रो अर्को भनेको तपाईँको नानीहरूको डाटाबेस एक लट डाटाबेस फेरि रि गरेर ल्याएको छौँ। अब अर्को डाटाबेस आइसकेपछि चाहिँ हामी यसलाई अगाडि अलिक छिटो छिटो बढाउँछौँ। तर अहिले पहिलो डाटाबेसमा हामी चाहिँ अब बिस्तारै भोलितिर हाम्रो सायद मिटिङ छ होला, त्यसपछि हामी यो सपिङको लागि सुरु
ए
त्यो पनि छ।
जम्मा कति टेन्टेटिभ विद्यार्थी चाहिँ कति छ बालबालिका?
हामीलाई अहिले तपाईँको 30+ नानीहरूको डिटेल आएको छ। त्यहाँ चाहिँ एराउन्ड 100 प्लस, जस्ट ओभर 100 हो नानीहरू भएको चाहिँ। तर अब त्यो तल्लो दुम्लिङको भिन्दै डाटा आउँछ, अनि माथिल्लो दुम्लिङको र त्यो स्कुलको ठुलो स्कुलको भिन्दै डाटा आउँछ क्या तपाईँको। अहिले हामी चाहिँ माथिल्लो स्कुलको डाटा चाहिँ वेटिङमा छौँ तपाईँको।
ए भनेपछि अब त्यो खुसी प्रोजेक्ट पनि त्यो उद्घाटनको बेला नै चाहिँ त्यहाँनिरको बच्चाहरूलाई खुसी प्रदान गर्ने कार्यक्रम छ होइन?
हजुर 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 हजुर,
त्यसको लागि अब यहाँबाट को को जानुहुन्छ?
अहिले फिक्स भएको छैन तपाईँको। अहिले तपाईँ किन फिक्स भएको छैन भन्दाखेरि चाहिँ अब तपाईँको त्यो हाम्रो कति सामान हुन्छ, के हुन्छ, कसरी लाने, के लाने, ह्यान्डलिङ कसरी गर्ने भन्ने कुरामा प्लान भएपछि त्यो अनुसार हुन्छ होला। प्रोबब्ली अब हाम्रो टप टिम चाहिँ जान्छन् होला होइन, त्यो चाहिँ अहिले फिक्स गरिहालेको छैनौँ हामी तपाईँको।
अब यो पछाडि यो दोस्रो पटक अस्ति धरानबाट चाहिँ दोस्रो पटक चाहिँ श्रमदाताहरूको एउटा टिम गयो, त्यस पछाडि चाहिँ अर्को श्रमदाता पठाउने नपठाउने भन्ने चाहिँ कुरा निर्कुल भएको छैन।
हजुर, अहिले भएको छैन तपाईँको। अहिले चाहिँ अब सेलेक्टिभ र थोरै नम्बरमा पठाउनु पर्ने सम्भावना देखिरहेछौँ।
हजुर,
त्यसले गर्दाखेरि अब भयो भने हामी त्यही मिस्त्री छिटो भइहाल्छ, मिस्त्रीसँग चाहिँ अब उताको एक्सचेन्ज हुने खालको कतिजना हुन्छ त्यो चाहिँ पठाउन सक्छौँ तपाईँको।
किनकि अब त्यहाँ त मिस्त्री अभाव छ, यार्सा गुम्बा टिप्नुको स्थानीय मिस्त्रीहरू छैनन् होइन?
हजुर, छैन तपाईँको। हजुर
र धेरैले के त अब कुरा चाहिँ के गरिरहेका छन् भने यति टाढाबाट श्रमदाता लिएर जाने भन्दा त्यहाँकै स्थानीयलाई चाहिँ श्रममा लगाएर अथवा केही रकम दिएको भए हुन्थ्यो भन्ने खालका कुराहरू थियो। तर यो त हामीले भनेका छौँ पहिला पनि, यतिखेर सबैजना व्यस्त हुनुहुन्छ, यो बारेमा चाहिँ के भन्नुहुन्छ दाइ?
हजुर, यो चाहिँ यस्तो हो तपाईँको। अब सबैभन्दा पहिला हाम्रो यो अहिलेको भिजन, अहिलेको प्लान भनेको पुल बनाउने मेन भयो। सेकेन्ड भनेको चाहिँ श्रमदानलाई चाहिँ प्रमोट गर्ने हो कि हामीले श्रमदान कसरी गर्छौँ, किन गर्छौँ र के को लागि गर्छौँ भन्ने कुराको त देखेर मात्र भएन नि त होइन। हामीले काहीँ अरू ठाउँ पनि गर्नु पऱ्यो नि त, धरानमा मात्र श्रमदान गरेर नै सबै कुरा हुन्छ भन्न सकिन्न नि त। र अहिले चाहिँ तपाईँको हामी नेपालको सुदूरपश्चिममा गएर पनि श्रमदानबाट चाहिँ कति कुरा पोसिबल छ भन्ने कुरा र श्रमदानले कतिको कामको सहज हुन्छ, श्रमदानले के के गर्न सकिन्छ भन्ने कुरालाई एउटा उदाहरणको रूपमा चाहिँ यो म्यानेज गरेको हो नि त। नत्र त अरू हाम्रो कतिजनाले भनेअनुसार अब ठक्क वहीँको मान्छेलाई काम लगाउँदा भइहाल्यो, पुल त कन्ट्र्याक्टमै दिँदा पनि भइहाल्यो नि त हुन त होइन। तर श्रमदानबाट गर्नुको कारण चाहिँ के भने हामीले हाम्रो देशलाई बनाउनको लागि जुन श्रमदानको एउटा इफेक्टिभनेस छ, श्रमदानको एउटा जुन बेनिफिट छ होइन, त्यो कुरालाई चाहिँ देखाउन बुझाउनको लागि र गर्न सक्छौँ है भन्नको लागि चाहिँ गरेको क्या यो खासमा।
ए आखिरी रकम उठेको थियो, ठेका दिँदा पनि त हुन्थ्यो हुनु त होइन?
हुन्थ्यो, ठेका दिँदा झन् सस्तोमा भन्थ्यो नि भन्नु त होइन।
तर हजुर,
तर श्रमदानले देश बन्छ भन्नुको कारण चाहिँ यो हो भनेर देखाउने एउटा प्लान हो होइन। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि तपाईँको अहिले हाम्रो अब होइन पुलभन्दा धेरै खर्च लागिरहेको छ होइन, श्रमदानलाई आउनु जानु, श्रमदातालाई खानु बस्नु। तर यो भनेको चाहिँ अहिले हामीले केही पैसा आफ्नै खर्च गरेर, हामीले आफै खर्च गरेर चाहिँ यो यो प्रोजेक्टलाई चाहिँ कम्प्लिट गऱ्यो भने त भोलि गएर श्रमदानलेबाट जे पनि गर्न सकिन्छ, श्रमदानबाट काम यसरी गर्न सकिन्छ भने त हामी नेपालभरि संसारभरि देखाउन सक्यो नि त। अनि यो त हाम्रो लागि एउटा एकदमै राम्रो मौका हो क्या तपाईँको, यतिखेर चाहिँ हामीले श्रमदानको भ्यालु बुझाउनु लागि।
यति टाढाबाट गएर होइन, अब एभाइलेबल र नजिक हुँदा त धरान 4को फलामे पुल लिन सके करोडौँ पर्ने पुल श्रमदाता र दाताले बनाइदिए होइन त।
हजुर त्यो हजुर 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 एकदम
एउटा यो कस्तो भने श्रमदानको लहर र श्रमदानबाट यो एउटा पावर चाहिँ हुन्छ भन्ने कुरा पनि देखियो नि त।
एकदमै त्यो त देखियो। किनभने अहिले तपाईँको त्यो चाहिँ हाम्रो दुमलिङको चाहिँ अब टाढो भएर चाहिँ अलिकति एक्सपेन्सिभ देखियो, तर नजिकमा त धेरै प्रुभहरू गर्न सकिन्छ नि त होइन, नजिकमा ठुल्ठुलो कामहरू गर्न सकिन्छ।
हजुर,
अब उतातिर तपाईँको यस्तो श्रमदान गर्नुपर्ने ठाउँहरू, चाहिने ठाउँहरू यति धेरै छ, यति धेरै छ होइन। अनि त्यसले गर्दा चाहिँ श्रमदानबाट गर्नु सक्नेहरू चाहिँ श्रमदानबाट गर्नु सकिन्छ है भन्ने एउटा यो राम्रो सन्देश हो क्या तपाईँको। यो सन्देश त त्यति फ्रीमा त आउँदैन, एउटा कस्टमा आउँछ।
आउँदैन हो।
अनि त्यो अहिले कस्ट त अहिले गरेर हामी सबैलाई के अरे जागरुक गराउन सक्छौँ, उहाँलाई एजुकेट गराउन सक्छौँ भने त why not होइन, गर्नुपर्छ भन्ने कुरा हो यो चाहिँ।
र अन्तिममा जाँदा जाँदै गोपाल दाई, अब तपाईँसँग त जेनजी पार्कको, ज्येष्ठ नागरिक पार्कको, सुम्निमा पार्कको, मर्चरीको कुरा गर्नु धेरै थियो होइन, यो हामी अरू कुराकानीमा गर्छौँ। आज स्पेसल्ली हामी दार्चुला मात्रै केन्द्रित रह्यौँ। सम्पूर्ण दाताहरू र देश विदेशबाट दार्चुलाको प्रोजेक्टलाई अत्यन्त माया गरेर चासोका साथ हेरिरहने, चासोका साथ लिइरहने सम्पूर्ण दाताहरू, सम्पूर्ण दर्शकहरूलाई एज अ यो प्रोग्रामको कोअर्डिनेटर भएको, अध्ययन टोली प्रमुख भएको हिसाबले के भन्नुहुन्छ?
हजुर सबैभन्दा पहिला त अब हाम्रो दार्चुला दुमलिङमा जुन एउटा श्रमदान भइरहेछ होइन, यसलाई त हामीले एकदम पोजिटिभ लिनुमै बेस्ट हुन्छ। तपाईँको जस्तो श्रमदानको हाम्रो प्रमोसन्स भइरहेको छ, हामीले सुदूरपश्चिमदेखि पूर्व, सुदूर पूर्व भनौँ न दुईतिर जोडिनु पाएको छौँ होइन, हामीले हाम्रो ठाउँ चिनाउन पाएको छौँ। अनि यो कुरालाई चाहिँ धेरै हामीले पोजिटिभ भएर हेऱ्यौँ भने हाम्रो नेगेटिभ कुराहरू खासै केही आउँदैन क्या तपाईँको होइन। त्यसले गर्दाखेरि चाहिँ अब सबैलाई पोजिटिभ बनाऊ भन्न चाहन्छु होइन। अनि अहिले हुँदै गरेको काममा चाहिँ अब सहयोग बन्द भए तापनि हजुरहरूले सबैले पोजिटिभ सोच दिनुभयो भने यो काम अझै राम्रो र अझै छिटो हुन्छ भन्ने कुरा हो।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
ल धन्यवाद है।